फेमिनिस्टिक भ्यू पस्कँदै अभिनेत्री दिपिका पादुकोण। नमस्कार, म रिना। बलिउडमा राम्रै स्थान बनाएकी अभिनेत्री दिपिका पादुकोणको Hollywood debut film Triple X Gender केजले राम्रै व्यापार गरेको थियो। आफ्नो अभिनयद्वारा धेरै दर्शकको मन जितेकी उनले अभिनेता भिन डिजेलको पनि मन जितेको देखिन्छ, कारण पछिल्लो समय डिजेल उनको प्रशंसक बनेका थिए। उनको प्रशंसामा डिजेलले भने पादुकोणलाई संसारकै रानी रहेको बताएका पनि थिए। फिल्मफेयर म्यागजिनलाई अन्तर्वार्ता दिँदै फिल्मले महिला पात्रलाई बढी महत्त्व दिएकोमा खुसी लागेको उनले बताइन्। हुन त महिलावादी फिल्म पनि हामी कमै पाउँछौँ। अभिनेत्री पादुकोण फिल्मको कथावस्तुलाई जोड्दै आधुनिक समाजमा महिलाको योगदान ठूलो रहेको बताउँछिन्। उनी थप्छिन्, केही वर्ष अघिका फिल्ममा ट्रिपल एक्समा गरे जस्तो चरित्रलाई प्राय रेस्क्यु मात्रै गरिएको हेर्नुपर्ने उनले बताइन्। उनले आफूलाई स्टन्ट र एक्सन सिनेमामा बढी इन्जोय गर्ने बताइन्। आफूलाई सुपरस्टारको ट्याग लगाउँदा ट्याग वा लेबलले झन बढी दबाब दिने कुरा गरेकी थिइन्। बलिउडमा हुँदै आएको वर्गीकरण पनि मन नपर्ने भनी उनले मुख खोलिन्। ठूलो आशा र बोझको भारी बोकेर आफू कुनै पनि काममा रमाउन नसक्ने बताइन्। साथै म त उड्न चाहने मान्छे हुँ, रमाइलो गर्नुपर्ने मान्छे हुँ भनी उनले बताएका पनि थिए। गतिलो पारिश्रमिक लिने अभिनेत्रीको ट्यागले केही फरक नपर्ने बताउँदै आफ्ना फिल्मले बक्स अफिसमा राम्रो नतिजा दिएकै कारणले गतिलो पारिश्रमिक लिएकोमा गर्व लाग्ने पनि उनले बताइन्। तपाईँ दर्शक अनि श्रोतालाई दिपिकाको यो फेमिनिस्टिक अर्थात् महिलावादी विचार कस्तो लाग्यो? तपाईँ फेमिनिजमलाई कसरी हेर्नुहुन्छ? आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। Please do comment and don't forget to subscribe our YouTube channel. Thanks for watching. Me Dina signing out.